झन् ठुलो भएछ। भनेपछि अब कोला जति चाहिँ बाँदरले खाइसक्यो कि के छ?
कोला त अब यताउतिको चाहिँ बाँदरले प्रायः खाँदैछ।
हजुर,
त्यहाँदेखि अब आरा धरान एरियाको चाहिँ अब त्यही अब कसले खाइन्छ थाहा छैन, तर मान्छेले नै खाँदैछ।
खाँदैछ। अस्ति एकजनाले त खाएकै देखेको थिएँ, एउटा टिपेर होइन।
अनि त हजुर त्यो मेयर साहबले केरा रोप्नु भएको थियो बाँदरको लागि, तर अर्कैले खानुभयो भने हाँस्दा हाँस्दा।
हो, झन् ठुलो भएछ। यसरी अमिलो बढेछ, ठुल्ठुलो भएछ। कस्तो त्यो सयपत्री?
यो सयपत्री फुलको दल अब 82 सालको दीपावलीको लागि फुलको दल छर्दैछौँ।
ए हजुर
अब यो चोटि त अब पहिलाको भन्दा झन् धेरै रोप्ने चाहिँ हाम्रो बिउ पनि धेरै नै राखेको छौँ, दल पनि घर सबैतिर पहेँलै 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 बनाएर चाहिँ 82 सालको शुभ दीपावलीलाई चाहिँ welcome गर्दैछौँ भाइ।
हजुर। भनेपछि यसपालि पनि पहेँलै पहेँलै
पहेँलै पहेँलै पहेँलै पहेँलै बनाएर चाहिँ 82 सालको शुभ दीपावली चाहिँ welcome गर्दैछौँ भाइ।
बिउ चाहिँ यता रहेछ। ल यसरी छर्नु भएछ सयपत्री फुलको बिउ।
आइरहेछ त। अब हेर्नु त, आन्तरिक पर्यटकहरू बेलुका घुम्दै आउँछ, दिउँसो आउँछ, घाममा पनि आइरहेछ, पानीमा आइरहेछ, आइरहेछ हेर्नु नि।
यो अहिले साँझ पख यो होइन।
साँझ पखमा पनि आइरहेछ होइन, आइरहेछ। दिउँसो पनि आइरहेको छ, पानीमा के अरे गर्मीमा भिजी भिजी पसिनै पसिना खरी भएर आइरहनु भएको छ।
गर्मी हुँदाखेरि यहाँनिर यसो अब चिसो पनि छ त,
पर्यटकहरू पनि आइरहेछ, दिउँसो पनि आइरहेछ, घाममा पनि आइरहनु भएको छ।
यो अलिक चिसो भएको हिसाबले नि यहाँ आउँछन् होइन दाजु?
चिसो अलिक चिसो छ नि त, धरानभन्दा त तल बजारभन्दा त केही मात्रामा चिसो छ नि त। आइरहन्छ त्यहाँनिर घुम्न त आइरहनु भएको छ। अब बेलुका हुँदै गयो, अझै थपिँदै थपिँदै आउँदै आउँदै आउने जाने क्रम भइरहेछ।
बेलुका चाहिँ कति बजी छोड्नु दाजु?
बेलुका बज्छ नि, 7 नाग्छ नि, 7 नाग्छ कोही बेला त 7 बजी नाग्छ, बसाइ खटाइछ बिहानदेखि
हो, तपाईँ पनि 7 बजीसम्म बेलुका?
बेलुकासम्म 7 बजी नै खटेको खटेकै।
तपाईँको चाहिँ ड्युटी नै यतै पऱ्यो।
यतै नै देखिरहनु भएको छ त, जुत्ता लगाएर बिहानदेखि बेलुकासम्म है। पुलिसको यत्रो लुगा रहेछ, हावा एउटै छिर्दैन, पसिना खै।
हिजोसम्म फुलको दल राख्यौँ, अनि आज चाहिँ लास्ट फुलको दल चाहिँ यहाँ तल अलिकति राख्दै अनि त हाम्रो मेलो भाइ
हजुर। फुलको दल चाहिँ कस्तो त्यो सयपत्री?
यो सयपत्री फुलको दल अब 82 सालको दीपावलीको लागि फुलको दल छर्दैछौँ।
ए हजुर।
अब लास्ट आज सक्यौँ, एन्डिङ भयो आज। त्यसपछिबाट यो हाम्रो मेलो गर्दैछौँ। अब भोलिदेखि हाम्रो के हो यता मेलो छ, यहाँदेखि त यो गोडमेलमा चाहिँ एकदम व्यस्त छौँ भाइ।
यो पदमार्ग जाने माथि बाटोतिर तपाईँहरूले फुल छर्नु भएको हो?
हो हिजो साथीहरूले, म चाहिँ हिजो मेरो त्यस्तै काम थियो, म आइनँ, अनि साथीहरूले लगाएको, म चाहिँ आज मात्रै।
हजुर
र हिजो दिन हामी आपगाछी गयौँ, आपगाछी पनि लगाएको छौँ फुलको दलहरू पौरा।
हजुर। योचोटि कति रोप्ने योजना छ?
यो चोटि त अब पहिलाको भन्दा झन् धेरै रोप्ने चाहिँ हाम्रो बिउ पनि धेरै नै राखेको छौँ, दल पनि, तर अलिकति रोप्ने ठाउँ चाहिँ पहिलाभन्दा अलिक बिरुवाहरू हुन्थ्यो।
हजुर।
त्यसो गर्दाखेरि अब कति हजार भन्नु अब अनगिन्ती नै हुन्छ होइन, गनेर साध्यै हुँदैन बिरुवाहरू।
हो
थोरैमा पनि 10-15 हजार लाखै झनै पुग्छ होला नि। अब किन दल धेरै छ नि त।
हो छ।
अब यहाँको फुलको दलहरू कति ठाउँ आपगाछी, पौरख, अनि यो कञ्चनजङ्घा, यो मकालु, धौलागिरी, अनि त्यो माथि पदयात्रा गर्दा त धेरै नै छ भाइ बिरुवाहरू।
यसपालि रोप्न चाहिँ अब कता कता रोप्ने भन्ने छ, के छ?
रोप्नु त हाम्रो त्यही हो, आरा धरानतिर पनि अब यसो बाटो हिँड्ने छेउछेउतिर, त्यसपछि उकालो यता जति मान्छे हिँड्ने छन् यो अब यो पर्यटक आउने ठाउँमा भयो, यो कञ्चनजङ्घा, यो मकालुदेखि लिएर जो सब हामीलाई चाहिँ पहिलाकै ठाउँहरूमा पनि अब सरले भन्नुभयो जस्तै खोला नाला बगर सबैतिर पहेँलै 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 बनाएर चाहिँ 82 सालको शुभ दीपावलीलाई चाहिँ welcome गर्दैछौँ भाइ।
भेडेटारतिर नि रोपिन्थ्यो यो।
त्यता पनि रोपिन्छ, त्यसको लागि नै आपगाछीमा हामी रोपेको छौँ, दल राखेको छौँ, त्यता पनि लगाइन्छ।
हजुर हजुर।
त्यो अब यो निशाने वडादेखि नै पहिला पनि लगाएको हो, निशानेदेखिको लाउँदै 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 माथि थाउजन्ड बुँदासम्म लगाइन्छ।
भनेपछि यसपालि पनि पहेँलै पहेँलै
पहेँलै पहेँलै पहेँलै पहेँलै बनाएर चाहिँ 82 सालको शुभ दीपावली चाहिँ welcome गर्दैछौँ भाइ।
जुन यो पहिले रोपेका बिरुवाहरूको अवस्था चाहिँ के छ दिदी? सबै प्रायः जसो जागेकै होला नि होइन? अब यो के छ अवस्था यहाँको?
हजुर, बिरुवाको अवस्था त एकदम राम्रो छ। अब हामीले जति पनि अब हामीले मात्रै नभएर होइन, अब हाम्रो धरानदेखि बाहिरदेखि आउनु भएर रोप्नुहुने, यो बिरुवा रोप्नुहुने, अब जति पनि वृक्षारोपणमा सहभागी हुने उहाँहरूले रोप्नुभएको 100मा अब 5-10% मऱ्यो होला, नभए सबै नै बाँचेको छ, बाँचेको छ।
हजुर,
अब हामीभन्दा अग्लो अग्लो भइसक्यो, फल्ने फुल्ने एकदम तयारी छ। अब यसपालि चाहिँ अम्बक धेरै, म्याक्सिमम् अम्बकको चाहिँ मात्रा धेरै फलेको छ, आँप चाहिँ फलेन।
फल
अब आउने साल चाहिँ आँप फल्छ कि भन्ने चाहिँ आशा छ।
यहाँ मैले एक ठाउँ खिचे पनि त्यहाँ चाहिँ अमिलो मजाले लटरम्मै भएछ होइन?
हो, अमिलो अनि त्यसकै चाहिँ आँप पनि देख्नुभयो आँप?
आँपहरू देखेँ।
हो, त्यो दुई ठाउँ चाहिँ छ। अनि अमिलो चाहिँ यहाँ परतिर पनि छ है भाइ, ठुल्ठुलो दुइटा छ यहाँ पर हेर्नुभयो।
हो, यहाँ चाहिँ अमिलोको फलेकै हो
अमिलोको छ दुइटा छ त्यहाँ यहाँनिर। अनि अम्बक पनि छ, आँप यो जस यहाँबाट त्यो बाँदरले खाएको केरा जुन छ नि, केरा सबै खाएर बुङ्गा मात्रै झुन्डेछ नि, त्यसको वरतिर ठुलो छ बोट, त्यत्रो बोटमा फल फलेको छ त्यहाँ पनि अम्बक।
छ। भनेपछि अब कोला जति चाहिँ बाँदरले खाइसक्यो कि के छ?
कोला त अब यताउतिको चाहिँ बाँदरले प्रायः खाँदैछ, त्यहाँदेखि अब आरा धरान एरियाको चाहिँ अब त्यही हो, अब कसरी खाइन्छ थाहा छैन, तर मान्छेले नै खाँदैछ।
हजुर, खाँदैछ। अस्ति एकजनाले त खाएकै देखेको थिएँ, एउटा टिपेर होइन।
अनि त हजुर त्यो भाइले बब दिदी मेयर साहबले केरा रोप्नु भएको थियो बाँदरको लागि, तर अर्कैले खानुभयो भने हाँस्दा हाँस्दा
हो
त्यो चाहिँ मलाई थाहा पाएको न, थाहा थिएन मलाई।
हो
अनि त्यो जुन पर चन्दन ट्याङ्की एरियाको पनि बाँदरले खाँदैछ, त्यति धेरै चाहिँ होइन, धेरै त मान्छेले नै खाइँदैछ भनौँ न। अब हामी नभए पनि होइन, जो कोहीले पनि एउटा मान्छेले नै खाइरहेछ।
हो
बाँदरले खाने चाहिँ यो जुन यो मकालु र कञ्चनजङ्घातिरको अलिक खाँदैछ।
खाँदै
बिरुवालाई पनि त्यो सानो सानो बिरुवालाई पनि च्यातेर त्यो गुदी खाँदो रहेछ।
हो
त्यसले गर्दाखेरि हुर्किनै दिएको छैन यो एरियामा, त्यो किचन यो जुन कञ्चनजङ्घा एरियामा त एउटा दुइटा चाहिँ पसाउँदै पनि छ।
हो
केरा चाहिँ धेरै नै, केरा र अम्बक चाहिँ धेरै नै फलेको छ भाइ।
फल्यो योचोटि।
हजुर,
अब अर्को वर्ष त झन् अझै बढी आँप लगायत होइन।
अर्को वर्ष चाहिँ आँपको सिजन सायद होला कि जस्तो लागिरहेछ। यसपालि यो हुँदो रहेछ नि त, कुनै दिन लिचीको सिजन, कुनै साल आँपको, कुनै साल कटहरको, अम्बकको, त्यसरी हुँदो रहेछ।
हो, जस्तो भुइँकटर पनि यहाँनिर भएको देखियो होइन, अब धेरै फलेको देखियो।
हजुर हजुर,
भुइँकटर पनि रोप्नुपर्ने जरुरी जस्तो देखिन्छ यसो हेर्दाखेरि होइन।
रोप्दा हुन्छ अब, किनभने त्यो आराधरामा फलेको छ, अनि त्यसपछिबाट त्यो आराधराको माथिल्लोपट्टि पनि फलेको छ पोहोर। त्यहाँ त अहिले त्यो होइन गोर्खा चौतारीले गर्दाखेरि त्यो हटेवटा त्यहाँ गोर्खा आराधना चाहिँ फलेको देखिएको छ।
हजुर, हो,
जस रोप्दा राम्रो हुनेछ। अब यो बगर साइडतिर अलिक यो बलौटे बलौटेमा चाहिँ त्यो रोप्नु पर्ने भन्ने चाहिँ अब लाग्यो। अब यसपालि खै कोही कसैले ल्याउनुहुन्छ भनेदेखि त्यो अब रोप्दा हुने रहेछ, फल्दो पनि रहेछ, फल्दो रहेछ, हुने रहेछ।
फल्दो रहेछ त्यो चाहिँ। आज चाहिँ अब कतिजना खटिराख्नु भएको छ?
आज हामी यता 8जना छौँ। हाम्रो यहाँको तलको यो जुन कञ्चनजङ्घा, मकालु, यो धौलागिरी अनि पौर सङ्कल्प हामी यतिले चाहिँ गर्दैछौँ।
सबैजनालाई? हजुर,
अनि यता माथि यो के भन्छ बानियाटारतिर, हातेमालोतिर चाहिँ अरू दिदीबहिनी 5जना हुन्छ।
अरू 5जना।
हजुर,
अहिले चाहिँ 6, 7, 8जना, 8जना, उता 5जना, जम्मा 13जना चाहिँ
हामी 8जना छौँ। हजुर हजुर, जम्मा 13जना छौँ। हजुर,
हुन्छ। दिदी, अब अरू केही छ त भन्नुपर्ने दिदी? अब त्यस्तो सन्देश केही छ?
सन्देश त अब के भन्नु, अब अरू भन्दा नि विशेष भन्नै पर्ने चाहिँ अब के भन्छु भने हाम्रो यो जुन यो वृक्षारोपण भयो, हरेक यो श्रमदान कार्यक्रमहरू भयो होइन, अब वृक्षारोपण त सफल भइसकिहाल्यो भयो, श्रमदान पनि भइरहेको छ। र श्रमदानमा अब जति पनि अलिकति बाधा अडचन ल्याउनु खोज्ने, विरोध गर्ने महानुभावज्यूहरूलाई चाहिँ त्यसो नगरिदिनु होला होइन। जति सक्दो मिलेर जाउँ, जुटेर जाउँ। यो भनेको एकलौटी कसैको होइन, यो जति विकास भनेको एकलौटी होइन, हाम्रो घरदेखि, समाजदेखि, अब सहरदेखि हाम्रो देश राष्ट्रलाई पुग्ने विकास हो यो होइन। त्यसले गर्दाखेरि कोही कसैले पनि त्यो विरोध नगरिदिनु होला। र आउँदो यो 84को लागि चाहिँ तपाईँ हामी सबैजना मिलेर अब यो देश बनाउने अभियानमा लागौँ। श्रमदानमा अब सबैभन्दा ठुलो चाहिँ हाम्रो विकासमा चाहिँ श्रमदान नै रहेछ। श्रमदानले नै अब विकास हुँदो रहेछ भने तब हाम्रो मेयर हक साम्पाङज्यू अब मेयर भएर आइकन मात्रै हामीलाई थाहा भयो। यसलाई चाहिँ कसैले पनि अब होइन तछाड मछाड नगरौँ, कसैले कसैको खुट्टा नतानौँ। हामीले अब आउने भावी जेनेरेसनको लागि पनि हामीले अब गर्नुपर्नेछ। अब दिनदिनै अब हाम्रो देश डुब्न लागिसकेको थियो, अथवा यो धरानलाई पनि धेरै नै अब विकासमा पछाडिएको थियो, नेपाल पछाडिएको छ।
मेयर साहब आइकन धरानबाट सुरुवात भइरहेछ यो श्रमदान होइन। सबैजनाले सिकौँ बुझौँ। अब अहङ्कार चाहिँ त कसैले कहीँ नगरौँ, किनभने म मेरो भन्ने एउटा अहङ्कारले नै होइन अब योसम्म अब देश पिछडिएको पनि हो, विकास नभएको। सबैले हामी र हाम्रो भन्ने सोचौँ भन्ने चाहिँ एउटा सबै जनतालाई नेपालीहरूलाई चाहिँ अब धरान मात्रै नभएर देश विदेशदेखि अब पूर्वदेखि पश्चिम सुदूरपश्चिमाञ्चलसम्मलाई चाहिँ म यही भन्न चाहन्छु। र मेरो नाम बबी राई, म धरान 11 बस्छु। सबैजनाले चाहिँ यो मेरो सन्देश सुनिदिनु होला, बुझिदिनु होला र हाम्रो कोशी आवाजलाई चाहिँ हजुरले हेरेर अब बोल्दाखेरि केही कमी कमजोरी छ भने पनि कमेन्टमा भनिदिनु होला र राम्रो राम्रो कमेन्ट गरिदिनुहोस्, लाइक सेयरहरू गरिदिनुहोस्। यो हाम्रो कोशी आवाजबाट मैले केही दुई शब्द यसरी बोल्न पाउँदा म धेरै आभारी छु। अब हामी मरेर लाने केही छैन, बाँचुन्जेल होइन हाम्रो देशलाई र समाजलाई विकास गरौँ भन्न चाहन्छु। ल धन्यवाद।
हवस् हवस्। बिउ चाहिँ यता रहेछ। बिउ चाहिँ यहाँदेखि राख्नु भएको रहेछ। यो पहेँलै पहेँलै बनाउनको लागि यसरी सयपत्रीको बिउ चाहिँ छरिसक्नु भएको रहेछ। यसरी भित्तैभरि सबैतर्फ ल यसरी छर्नु भएछ सयपत्री फुलको बिउ। यसरी अमिलो ठ्याक्क बढेछ, ठुल्ठुलो भएछ, आँप झन् ठुलो भएछ। यहाँ गोडमेल हुँदैछ,